नमस्ते फ्रेन्ड्स, बिजनेस एडमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आज नेपाल ब्याङ्क लिमिटेड तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टरको नयाँ पाठ्यक्रम आएको छ। 2081 चैत्र 19 मा यसको नयाँ सिलेबस आएको छ र यसअघि 2075 सालको सिलेबस थियो, त्यसलाई रद्द गरेर 2081 सालको सिलेबस आएको छ। अब जति पनि भ्याकेन्सी हुनेछ यसै पाठ्यक्रम अनुसार त्यसको इक्जाम हुनेछ। र कनिष्ठ सहायकको इक्जामलाई दुई भागमा बाँडेको छ, एउटा प्रथम चरण र त्यसपछि द्वितीय चरण। प्रथम चरणमा तपाईले पास हुनुभयो त्यसपछि द्वितीय चरणमा तपाईको इक्जाम हुन्छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा दुई किसिमको परीक्षा, एउटा एमसीक्यू हुन्छ र रिटेन, दुईटै एकै दिन हुनेछ, एकैचोटि हुनेछ। त्यसपछि यसमा नाम निस्किसकेपछि त्यसपछि द्वितीय चरणमा प्र्याक्टिकल इक्जाम हुन्छ जुन 30 मार्क्सको हुन्छ र अन्तर्वार्ता इन्टरभ्यू हुन्छ 20 मार्क्सको, जम्मा 50 मार्क्सको, टोटल मिलाएर 150 मार्क्सको इक्जाम हुन्छ यो। र प्रथम चरण लिखित परीक्षाको के कस्तो मोडेल छ भने प्रथम चरणमा जेनरल नलेज, ब्याङ्किङ र अफिस म्यानेजमेन्टबाट प्रश्न आउँछ। त्यसमा पनि एमसीक्यू र छोटो उत्तर आउने प्रश्नहरू हुनेछ र टोटल दुईटै मिलाएर 100 मार्क्सको हुन्छ र पास मार्क्स 40 हुन्छ। र बहुवैकल्पिक एमसीक्यू 50वटा प्रश्न हुन्छ, हरेक प्रश्नको 1 मार्क्स हुन्छ र जम्मा 50 मार्क्सको यो एमसीक्यू सेट हुन्छ। त्यसपछि यसको लागि टाइम 45 मिनट छुट्याइएको छ र विषयगतको लागि छोटो उत्तर आउने प्रश्नमा 10वटा प्रश्न, हरेक प्रश्न 5 मार्क्सको, जम्मा 50 मार्क्सको। यसको लागि तपाईलाई 1 घण्टा 15 मिनट टाइम दिनेछ। दुईटै मिलाएर 2 घण्टा टाइम हुन्छ र यसको लागि पहिला एमसीक्यू हुन्छ र त्यसपछि विषयगत परीक्षा हुन्छ। यसको लागि 45 मिनट र 1 घण्टा 15 मिनट। र त्यसपछि लिखित पार गर्नु भएमा त्यसपछि द्वितीय हुन्छ। द्वितीय चरणमा प्रयोगात्मक परीक्षा हुन्छ। यसको फुल मार्क्स 30 हो र पास मार्क्स 25 र प्रयोगात्मक परीक्षा 20 मिनट हुन्छ। यसमा तपाईलाई सुन चाँदी जाँच गर्न लगाउँछ, त्यसको प्योरिटी चेक गर्न लगाइन्छ र यसको त्यसपछि यो प्रयोगात्मक परीक्षा भइसकेपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यू 20 मार्क्समा, यसमा तपाईको पर्सनालिटी, तपाईको नलेज, तपाईको अपडेटेड नलेज, तपाईको के कस्तो एक्सपिरियन्सहरू रहेको छ त्यसैको आधारमा तपाईको मौखिक हुन्छ र मौखिकमा तपाईले पास हुनुभएमा तब तपाईको सेलेक्सन, तपाईको प्लेसमेन्ट हुन्छ। र यो दुईवटा चरण छ। प्रथम चरण यसअघि के थियो त, यसअघि 20वटा प्रश्न सोधिने गर्थ्यो र 2 मार्क्सको हुन्थ्यो, 40 मार्क्सको हुन्थ्यो र यसमा 12वटा प्रश्न सोधिन्थ्यो। तर अब घटाएर यसलाई बढाएको छ, प्रश्न 50वटा प्रश्न गरेको छ, 1 मार्क्सको 45 मिनटमा, त्यसपछि 10वटा प्रश्न 5 अङ्कको। र प्रयोगात्मक परीक्षा पनि 50 मार्क्सको हुन्थ्यो, अब 30 मार्क्सको दिएको छ। र यसको लागि के कस्ता मापदण्डहरू, के कस्तो पोइन्ट्सहरू रहेको छ त लिखित परीक्षामा उत्तर दिने माध्यम भाषा नेपाली, अङ्ग्रेजी र अङ्ग्रेजी नेपाली दुवै हुनेछ। तपाईले नेपालीमा पनि इक्जाम दिन सक्नुहुनेछ, इङ्ग्लिसमा पनि दिन सक्नुहुन्छ र दुईटै मिलाएर पनि, दुईटै मिक्सअप गरेर पनि दिन सकिन्छ। वस्तुगत बहुवैकल्पिकमा माइनस 20% हुनेछ। यदि तपाईले कुनै क्वेसनको एन्सर गलत दिनु भएमा त्यस्तो अवस्थामा 0.2 मार्क्स काटिन्छ। 1 मार्क्सको प्रश्न छ, 1 मार्क्सको लागि 0.20%, 0.2 मार्क्स जति तपाईको माइनस गरिन्छ। यदि तपाईले उत्तर नआएमा त्यस्तो अवस्थामा त्यो प्रश्नलाई छोडिदिनुहोस्, त्यसमा कुनै पनि मार्क्स काटिँदैन, तर त्यसको मार्क्स पनि जोडाउँदैन। मार्क्स जोडाउनलाई तपाईले सही उत्तर दिनुपर्छ। यदि तपाईले गलत दिनुभएमा माइनस 0.2 हुन्छ र कुनै उत्तर नदिनु भएमा त्यसमा मार्क्स घटाउँदैन। त्यसपछि तेस्रो नम्बरमा भनेको छ कि वस्तुगत वैकल्पिक हुने परीक्षाको परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षर एबिसिडीमा लेख्नुपर्छ। यो तपाईले त्यसै इक्जामै हलमा सिकाउँछ कि कसरी लेख्ने, एबिसी गरेर क्यापिटल लेटरमा लेख्नुपर्छ, सानो लेटरमा एबिसिडी नलेख्ने भनेर। त्यही तपाईले इक्जाम हलमा जानुभयो भने त्यही सिकाउँछ कसरी लेख्ने भनेर। 4 नम्बरमा बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर, एमसीक्यू को लागि क्याल्कुलेटर युज गर्न पाइँदैन। त्यसपछि विषयगत परीक्षाको हकमा एउटा प्रश्न, लामो प्रश्न दुईटै, यसमा त 5 मार्क्सको मात्र भनेको छ, त 5 मार्क्सको प्रश्न आउँछ र त्यसमा यसरी भन्न सकिन्छ एउटै प्रश्नमा दुईटा, जस्तै कि डेफिनेसन सोध्न सकिन्छ वा परिचय सोध्न सकिन्छ, त्यसको विशेषता सोध्न सकिन्छ। यसरी दुईटा प्रश्न एउटैमा गरेर 5 मार्क्सको सोध्न सकिन्छ। त्यही यसमा भनिएको छ कि पार्ट पार्ट गरेर दुईवटा मिलाएर तीनवटा मिलाएर त्यसरी प्रश्नहरू सोध्न सकिन्छ। र विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। खण्ड क को लागि छुट्टै पुस्तिका, खण्ड ख को लागि छुट्टै पुस्तिका दिने गर्छ। 7 नम्बरमा यस पाठ्यक्रम योजना अन्तर्गत विषय जुनसुकै लेखे भए तापनि पाठ्यक्रम परेका ऐन नियम कानुनहरू 3 महिना अगाडि संशोधन भएका वा हटाइएका गरी संशोधन भएका। यसको अर्थ यो छ भने मानौ आज तपाईँ एक्जाम दिँदै हुनुहुन्छ र कुनै ऐन एक हप्ता पहिले संशोधन भएको छ, त्यस्तो अवस्थामा तपाईँलाई याद छैन किनभने एक हप्ता पहिले संशोधन भएको छ वा त तपाईँलाई थाहा नहुन सक्छ वा तपाईँलाई याद छैन भने त्यस्तो अवस्थामा त्यो ऐन नलेख्दा पनि हुन्छ। ऐन भनेको जुन 3 महिना अगाडि नै नयाँ ऐन संशोधन भएको छ त्यसलाई लेख्नुपर्छ। यो 3 महिनाको बिचमा कुनै ऐन संशोधन भएको छ भने त्यो नलेख्दा पनि हुन्छ, त्यो भनिएको छ यसमा। त्यसपछि 8 नम्बरमा प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणमा परीक्षामा सम्मिलित गर्न पाइनेछ। र पाठ्यक्रमको स्वीकृति कहिले पाइयो त 2081 12 14 गते। यस कनिष्ठ सहायकको सिलेबसमा कुन कुन टपिकहरू हामीलाई पढ्नुपर्छ त जस्तै एमसिक्यूको लागि जेनरल नलेज एन्ड करेन्ट अफेयर्समा geography, history, economy, socio culture, political status of Nepal, त्यसपछि basic knowledge of constitution of Nepal, यसको नोट मैले टेलिग्राममा राखेको छु। डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छु, त्यस लिङ्कमा क्लिक गरेर फाइल्समा चेक गर्नुहोला, कन्स्टिट्युसन लेख्नुहोला, त्यसको इङ्ग्लिस र नेपाली दुइटैमा नोट्स रहेको छ। र त्यसपछि banking history of Nepal, current status, bank and financial institutions, यो bank and financial institution act complete भइसकेको छ, दुईवटा च्याप्टर बाँकी छ, त्यो पनि कम्प्लिट भइहाल्छ। र त्यसबाट हेरेर त्यो भिडियो हेरेर पुरै एमसिक्यू सल्भ गर्न सकिन्छ। त्यसपछि basic knowledge of bank financial institution 2073, यसको पनि भिडियो बनाइसकेको छु, डिस्क्रिप्सनमा मैले यसको लिङ्क हालिदिनेछु, तपाईँ गएर हेर्नुहोला। त्यसपछि basic knowledge of banking punishment act, हेर्नुहोस् तपाईँले लिखितको लागि यो bank and financial institution, banking offence जति पनि एक्टहरू छ त्यो पढ्नु भएमा यो एमसिक्यूको लागि पढ्नु पर्दैन। त्यसको लिखितमा यो पढ्नुहोस् अनि त्यसपछि एमसिक्यूको सेटहरू सल्भ गर्नुहोला, यो आफै सल्भ हुन्छ। त्यसपछि unified directive issued by the Nepal Rastra Bank, यसको पनि यो डाइरेक्टिभ 2 मा गोल्ड र सिल्भरको बारेमा कुरा गरिएको छ, यसको पनि भिडियो रहेको छ। डाइरेक्टिभको प्लेलिस्टमा गएर तपाईँले यसको भिडियो हेर्न सक्नुहुनेछ। त्यसपछि बेसिक नलेज अफ गोल्ड र सिल्भर सम्बन्धी नलेज, गोल्ड र silver price, weight, importance, quality, purity, testing method, metal, gold, silver, ornament, gold and silver सम्बन्धी। त्यसपछि contemporary issue on economy, banking, politics, sports, यसको बारेमा म टेलिग्राममा अपडेट गरिराखेको हुन्छु, त्यही भएर तपाईँले टेलिग्राम च्यानललाई गएर सब्सक्राइब गर्नुहोस् र त्यसमा सधैँ continue economy, banking, politics related अपडेट्सहरू, न्युजहरू आइराखेको हुन्छ। त्यसपछि खण्ड खमा 10 प्रश्न 5 अङ्कको हुन्छ, जसमा role and function of central bank, current status of bank and financial institution, bank and financial institution act 2073, asset money laundering act, यसको भिडियो बनिसकेको छ, यसको भिडियो पनि बनिसकेको छ। Role of function and central bank, यसको पनि भिडियो बनाइसकेको छु। र तपाईँले यसको प्र्याक्टिस गर्दा टेलिग्राममा हरेक दिन एउटा प्रश्न आउँछ, त्यो प्रश्नलाई सल्भ गरेर ग्रुपमा सेन्ड गर्नुहोला। मैले तपाईँको कपी चेक गरेर रिभ्यू दिनेछु। र त्यो प्रश्नहरू जति पनि छ तपाईँले सल्भ गर्नु परेमा तपाईँले त्यो सोच्नु पर्दैन मलाई कुन कुरा छुटेको छ, के पढ्नुपर्छ के पढ्नु पर्दैन, त्यो पुरै तपाईँले क्वेसन सेट सल्भ गर्नु भएमा तपाईँको तयारी राम्ररी पुग्छ। र कनिष्ठ सहायकको सिलेबस त्यति ठुलो छैन, धेरै सानो सिलेबस छ, यसलाई तपाईँले एक महिनाको भित्रमा तपाईँले कभर गर्न सक्नुहुनेछ, प्र्याक्टिस स्ट्रङ गर्ने। अनि यसको नोट्सहरू कहाँबाट बनाउने त नोट्सहरूको लागि अन्य ब्याङ्कको बुकहरूबाट वा ब्याङ्किङ नोट्सहरू फेसबुकमा, टेलिग्राममा धेरै नोट्सहरू राखेको छ, मैले नि कति बनाएर राखेको छु, यस भिडियो पनि यसका धेरै बनाएको छु, त्यो तपाईँहरूले सबै हेर्नुहोला। कम्प्युटरको नोट्स पनि मैले अपलोड गरेको थियो, टेलिग्राममा अपलोड भएको छ। लेटर एन्ड मेमो राइटिङ सम्बन्धी नोट्स पनि अपलोड भएको छ। ब्यालेन्स सिट, यो जति पनि छ एक्ट सम्बन्धी, यो चेक यो सबैको नोट अपलोड भइसकेको छ। तपाईलाई चाहिएको छ भने डिस्क्रिप्सनमा मैले च्याप्टर भन्नुहोला, म त्यो तपाईलाई नोट सेन्ड गरिदिन्छु। अब यसको तपाईलाई भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोस्, म पुरै सब्जेक्ट च्याप्टर वाइज सबै भिडियोहरू लिएर आउनेछु, नोट सहितको भिडियोहरू लिएर आउनेछु। यसको नोट बनाउनको लागि तपाईले एक्टहरूबाट, वेबसाइटबाट वा ब्याङ्किङ बुक्सहरूबाट, बिबिएस प्लस टूहरूको बुकहरूबाट यसका नोट्सहरू तपाईले बनाउन सक्नुहुनेछ। र अन्य यसमा के कस्तो रहेको छ, book keeping and accounting, cheque draft, bill collection, balance sheet, nature, purpose and र त्यसपछि letter and memo writing, letter कसरी लेख्ने, लेटर भनेको के हो, मेमो भनेको के हो, यो कसरी लेख्नुपर्छ यसको बारेमा, कम्प्युटरको इन्ट्रोडक्सन। कम्प्युटरमा पनि धेरै पढ्नु पर्दैन, कम्प्युटरमा इन्ट्रोडक्सन, कम्प्युटरको बारेमा पढ्ने, कम्प्युटरको हार्डवेयर सफ्टवेयरहरूको बारेमा बेसिक, र त्यसपछि विन्डोज, माइक्रोसफ्ट अफिस प्याकेज र concept of internet, intranet, extranet, यस सबको बारेमा र गोल्ड र सिल्भर सम्बन्धी यसको नोट्स तपाईले बनाउनु होला। नेटमा धेरै यसको बारेमा सबै कुरो लेखिएको छ र त्यसपछि फेसबुकहरूमा पनि धेरै फ्री नोट्सहरू हुन्छ, त्यसबाट पनि तपाईले लेख्न सक्नुहुनेछ। इन्टरनेटमा यसको पुरै तपाईले नोट्स पाउनुहुन्छ। प्रथम चरण पास भइसकेपछि द्वितीय चरणमा आउनुहुन्छ। द्वितीय चरणमा प्र्याक्टिकल इक्जाम हुन्छ। प्र्याक्टिकलमा तपाईलाई यो सब्जेक्टहरूबाट तपाईको क्वेसनहरू पनि सोध्छ र प्र्याक्टिकल पनि गराउने गर्छन्। प्र्याक्टिकलमा पहिचान, सुन चाँदीको पहिचान गराउने गर्छ र त्यसपछि मार्जिन कसरी कट्टा गर्ने, कसरी लोनहरूको कट्टा गर्ने, त्यस्तो किसिमको प्र्याक्टिकलहरू गराउने गर्छन्। र त्यसपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा तपाईको सेलेक्सन भएमा त्यसपछि इन्टरभ्यू हुन्छ र त्यसपछि तिनटैको मार्क्स जोडिन्छ, त्यसपछि र्याङ्किङ अनुसार सेलेक्सन गर्ने गर्छ। सबैभन्दा जुन मेन टास्क हो त्यो प्रथम पत्रको जीकेलाई कसरी कभर गर्ने, धेरैजनाको यो प्रश्न छ। यसको लागि तपाईले जीके, जियोग्राफी, हिस्ट्री जस्ता जति पनि टपिक छ फर्स्ट पेपरको, त्यो बिस्तारै बिस्तारै कभर गर्ने, रिभिजन गर्ने अनि त्यसपछि हरेक दिन एउटा रुल के फलो गर्ने, त्यो एमसिक्यू सेट सल्भ गर्ने। एमसिक्यू सेटको लागि यदि तपाईलाई एमसिक्यू सेट चाहिएको छ भने एक्जाम प्याटर्नमा कमेन्ट गर्नुहोस्, यसको सेटको प्याकेज म लिएर आउनेछु र तपाईलाई प्रोभाइड गर्नेछु। हरेक दिन त्यसको म नोट्सहरू पनि पठाउँछु। नोट्स पढेर त्यसपछि तपाईले हरेक दिन मार्क्स जति आयो भने पनि तपाईले हरेक दिन त्यो एमसिक्यू सेट सल्भ गर्नुहोला र यसरी नै तपाईको फर्स्ट पेपर कभर हुन्छ, सरी खण्ड क कभर हुन्छ र खण्ड ख को लागि मैले टेलिग्राममा क्वेसनहरू राख्ने गर्छु। त्यो क्वेसनलाई सल्भ गर्ने, ग्रुपमा सबमिट गर्ने। त्यसरी तपाईले पुरै यसरी तपाईले पुरै राम्ररी पढ्नु भएमा, क्वेसनहरू सल्भ गर्नु भएमा तपाईको सेलेक्सन स्योर हुन्छ। त यही थियो प्याटर्न, कसरी इक्जाम हुन्छ र कसरी इक्जामलाई क्र्याक गर्ने। तपाईले यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। केही अझै प्रश्न छ भने कमेन्ट गर्नुहोस्, म यसको रिप्लाई छिटै दिनेछु।